हिजो ग्वार्कोमा ओभरपासको उद्घाटन भयो, खुब चर्चा छ यसको अहिले। तर बजारमा नयाँ रोइलो सुरु भएछ। रोइलो के भन्दाखेरि, यसलाई किन फ्लाइओभर भन्छस्, यो त ओभरपास हो भन्ने खालको। अब यसको नाम चाहिँ ओभरपास होस् कि फ्लाइओभर होस् कि टाउको मास्तिरबाट जाने बाटो होस् कि हाइटबाट हिँड्ने बाटो होस् कि अगडम बगडम जेसुकै होस्, हिजोसम्म हामीसँग यो थिएन नि। कुरा त्यो हो क्या, हिजोसम्म हामीसँग त्यो सुविधा देशभरि कहीँ पनि थिएन। मुख्य कुरा यो हो। अब त्यो बाटोको नाम मन परेन, हिँडे हिँड, नहिँडे नहिँड, प्रयोग गरे गर, प्रयोग नगरे नगर, तर रोइलो गर्ने काम नगर। हिजोसम्म हामीसँग त्यस्तो खालको बाटो थिएन, त्यो सुविधा नेपालीको थिएन, यो एक्सपिरियन्स नेपालीले नेपालभित्र लिन पाएको थिएन। अब दैलेखमा नि अहिले त्यस्तै गर्दैछन्, नयाँ रोलो सुरु गर्न खोज्दैछन्। त्यहाँ भनेको चिज यस्तो यस्तो भनेर समाचारमा आएको छ, खासमा त्यहाँ अरू अरू कुरा छ। जेसुकै कुरा होस्, हामीसँग छ भनेर हामीलाई हिजोसम्म थाहा थिएन नि त, अब थाहा छ। हिजो नभएका चिजहरू, हिजो कल्पनामा मात्र भएका चिजहरू आज हामीसँग यथार्थमा छ भनेपछि यसमा खुसी हुने हो, रोइलो गर्ने होइन। हरेक कुरालाई राजनीतिकरण गरिरहनु जरुरी छैन।